हामी चाहिँ अहिले बिहे घरमा छौँ र यो बिहे घरको मेन गेट विशेष गरेर यो साइडबाट चाहिँ जन्ती आउनुहुने र यहाँबाट पस्ने चलन अनि सँगसँगै यो बिहे घरदेखि तलतिर बनाएको डाइनिङ विभिन्न आफ्नो आफ्नो आवश्यकता अनुसार जिम्मेवारी अनुसार बनाएको डिपार्टहरू छ। अनि यसरी बिहे घरमा शुभ विवाह स्वागत छ। दाक्सु स्यो दाक्सु लै लै भयो 4-5 दिन। अनि यसरी घरको बिहे घरको सजावट चाहिँ गाउँमा डिजे हेर्नुहोस् त, यो म्युजिक स्पेसल भरे बज्दैछ। अनि यसरी राखिँदैछ जमला।
आन्दाम पाक्सिन
उहाँ चाहिँ गार्जी हुनुहुन्छ है बिहे घरको। अनि यसरी हाम्रो निनी, आजको हाम्रो बेहुलीको दिदी ब्याङमे फुपू सासू, उहाँ कहाँ पो हुनुहुन्छ अरे हजुरहरू अहिले? तराई हो?
सङ्खुवासभा।
ए शङ्खसभा, शङ्खसभाबाट आउनुभएको छ।
हजुर,
सोलुखम्बु छोरी मान्छेको कर्म, म खोटाङबाट यहाँ आइपुगेको छु, उहाँ शङ्खसभा पुग्नु भएको छ होइन। त्यस्तै हो मान्छेको जिन्दगी। ल यसरी अत्यन्तै सुन्दर। हाम्रो माथि देना कम अनि आफ्नो आफ्नो घाँसहरू ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस् त गाउँघरमा यस्तरी राख्ने गरिन्छ नि यो दाउरा राख्ने ठाउँ कस्तो दामी है। आमामामा कति दिन ओसार्नु भयो होला कि यो दाउरा त। हरेक मान्छेको आफ्नो आफ्नै तरिका हुन्छ। यहाँ पनि कार्य विभाजनको लागि चाहिँ यो विवाह कार्य विभाजनको लागि चाहिँ यसरी मजाले उहाँहरूले चाहिँ लेखेर आफ्नो आफ्नो जिम्मेवारी चाहिँ डिभाइड गर्नुभएको रहेछ। यस्तो भएपछि चाहिँ काम गर्नलाई सजिलो।
त्यालाम गुदु त्यालाम गुदु म त्यालाम त्यसै किलो हेंगा उको मिनिङ यंगा लाग्छ म इन्सिडेन्ट हुन्छ चुलो पनि हुने भयो, चुलो यंगा हुने भयो।
हाम्रो काकाजी र मिस्टर मानवीर राईज्यू काका भतिज चाहिँ चुला चिखुराको बारेमा छलफल गर्दै हुनुहुन्छ। अब के गर्ने, मल्टी काम गर्न पर्यो, एउटा काम मात्रै गर्न भ्याइँदैन। आज यहाँ विशेष गरेर उहाँहरूको जिम्मेवारी छ। अनि
ए
अब यो पहिला पहिला हो भनेदेखि त यो सबै यो अहिले त अब आधुनिक भइसक्यो होइन, यस्तो यो टेन्टहरू लगाएर। यहाँ चाहिँ बैदारी कक्ष पनि भनेको रहेछ होइन, जस्तो कोही निम्तालुहरू आउनुहुन्छ यहाँ आएर उहाँहरूले चाहिँ गर्ने आफ्नो आफ्नो जिम्मेवारी सहयोगहरू पनि हुन्छ होला नि त होइन। जस्तो
उहाँहरूले ल्याउने चिजलाई
निम्तालु बस्ने ठाउँ पनि छ। यो तल भुइँमा चाहिँ निम्तालुहरू बस्नुहुन्छ भने माथि चाहिँ बैदार रहेछ, यो चाहिँ कम्बाइन रहेछ दुईवटा। अनि गर्नुहुन्छ यसरी चाहिँ गाउँघरको बिहे गर्दाखेरि सबैजनाको आफ्नो आफ्नो जिम्मेवारी छ। घरको त छँदैछ, त्योभन्दा बेसी चाहिँ बिहे गर्दाखेरि दाजुभाइ समूहदेखि लगायत सबै। यहाँ चाहिँ यसरी उखु पनि एकदम अर्ग्यानिक उखु हेर्नुहोस् त, गाउँमा यस्तो चिसो ठाउँमा पनि उखु हुने रहेछ है। उखु त विशेष तराईतिर हुन्थ्यो जस्तो लाग्छ। र बिहे घरको यो झिलिमिली यहाँ देख्दैछौँ, तोरणहरू पनि टाँगिराखेको छ, कलरफुल बनाइराखेको छ। यहाँको स्ट्यान्डहरू सहरमा चाहिँ कति गाह्रो हुन्छ, यहाँ त रुखहरू भएकोले गर्दा यसरी टाँगिराखेको छ। अनि त्यस सँगसँगै अहिले चाहिँ यो पहिला पहिला यस्तो चलन थिएन, तर अहिले चाहिँ यो धुलोबाट पानीबाट बसोस् भन्नको लागि चाहिँ यसरी टेन्टहरू ल्याएर यसरी टेबलहरू कति चाहिँ सहरबाटै किनेर ल्याएको छ, प्लस यहाँ बनाइएको टेबलहरू पनि छ। अनि यसरी पानीहरू पिउनको लागि जग होइन लगायत यो खाना सर्भ गर्नको लागि प्लस यो अचारहरू गर्नलाई र शुभ विवाह लेखिएको छ। यसरी अहिले चाहिँ पाहुनाहरूको लागि जो कोही पनि बिहेमा आउनुहुन्छ उहाँहरूलाई खाना खुवाउनको लागि सजिलो होस् भन्नको लागि यसरी टेबल कुर्सीहरू तयार गरिएको रहेछ, गरिँदो रहेछ। विगत केही वर्षदेखि करिब करिब 6-7 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ काठकै डाइनिङहरू बनाउने चलन थियो, यसरी फलेकहरू राखेर। स्पेसल्ली बिहे घरको लागि स्टोर, यहाँ चाहिँ जति पनि सामानहरू ल्याउँछ, सहयोगहरू उठ्छ। अनि यो पतकर, यो चाहिँ चुल्हा, अहिले चाहिँ पहिला चाहिँ ढुङ्गाकै चुल्हाहरू बनाउने गर्थ्यो भने एउटा दुईवटा तिनवटा पाँचवटा 2 4 6 5वटा रहेछ यस्तो दिने। अनि यहाँ चाहिँ के गर्ने हो त, भाँडाकुँडाहरू टन्नै रहेछ अहिले चाहिँ समूह भएकोले।
यो भान्से खन्दा हुन्छ,
अनि भान्साहरू बस्ने, खानाहरू राख्ने,
खानाहरू राख्ने,
राख्ने होइन, भान्सेहरू बस्ने
भान्सेहरू बस्ने ठाउँ।
भान्सेहरू बस्ने स्पेसल्ली।
बस्ने त्यहाँनिर त्यो पत्थर।
ए अनि स्पेसल यहाँ म्याट्रेस छ, यो चाहिँ अर्ग्यानिक म्याट्रेस होइन, पत्कर चलन
सानो
यो पत्ता होइन हाम्रो के
पत्कर हो। अनि त्यस पछाडि आएर अगाडि चाहिँ भातहरू पकाइसकेको भातहरू राख्ने।
यहाँ चाहिँ भान्सा राख्ने त्यो अगाडि चाहिँ।
अनि त्यस पछाडि आएर यता चाहिँ यो भाँडा धुने, भाँडा धुनको लागि पानी तताउने ठाउँ र माथि भाँडाहरू धोएर खाइसकेको भाँडादेखि लिएर सबै भाँडा धोएर राख्ने होइन त काकाजी। अनि यो तातो पानीको लागि थर्मस कुकरहरूदेखि लिएर अब यहाँ चाहिँ स्पेसली बिहेको स्पेसल ठाउँ, यो चाहिँ बेन्ची पनि भन्छ होइन, के भन्छ यसलाई? बेन्ची भन्छ होइन, यहाँबाट झरेको पिउनेलाई चाहिँ।
हो,
अनि यो ठाउँलाई चाहिँ स्पेसली यो खालिङको भाषामा के भन्छ अरे?
चिक्रा।
चिख्रा भन्छ होइन।
यो चाहिँ चिक्रा हो, यो बिहेको लागि चाहिँ
अनि यो चाहिँ खास माटोको भाँडा हो, यसमा चाहिँ अहिले त राखेको रहेन रहेछ कि छ? ए छ। यी यसरी यहाँ जाँड चाहिँ भिजाएर राखेको हुन्छ। एक दिन अगाडि
माटोको भाँडा मात्रै भन्दैन नि।
माटोको भाँडा, अब खालिङ भाषामा लुप भन्छ, घ्याम्पा होइन, घ्याम्पा जाँडको लागि प्रयोग गर्ने घ्याम्पा। अनि यो चिख्रा यस्तो हुने रहेछ। यो पात चाहिँ खासमा ओछ्याउने हो कि भित्र सबैजना पुर्खाहरू भरे धरान करान बोल्नको लागि, बिहेको स्पेसली काम छिन्नको लागि, कुरा छिन्नको लागि। यो चाहिँ यो के भन्छ म्याट्रेस, क्या म्याट्रेसको काम गर्छ यसले चाहिँ। यो जङ्गलबाट ल्याइन्छ, जङ्गली। यसलाई के भनिन्छ नि हजुरले ल्याउनु भएकोलाई नाम? स्यामफ्राम भन्छ खालिङ भाषामा स्यामफ्राम, नेपालीमा त के पो भन्छ यो उन्यु, जेस उन्युको एउटा जात हो, उन्युको एउटा जात हो होइन, उन्यु घाँस चाहिँ भनौँ न।
नेपालीमा उन्यौ भन्छ।
यस्तो छ, यसरी ल्याउनुहुन्छ। यसरी सबैको आफ्नो आफ्नो जिम्मेवारी अनुसार चाहिँ कुनै पनि कार्य गर्दाखेरि गाउँघरमा चाहिँ यस्तो रमाइलो छ कि यसरी सहयोग हुन्छ।